आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र म कार्यक्रम प्रस्तोता गणेश श्रेष्ठ रहेको छु भने दर्शकवृन्द, योभन्दा अगाडि हामीले विभिन्न भिडियोमा अपडेट गराइरहेका छौँ तपाईँहरूलाई। आज हामी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 8 नम्बरमा आइसकेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ फ्रेममा एक 12 वर्षीय नाबालिकालाई चाहिँ स्कुलबाट घर फर्कने क्रममा एक वृद्धले अपहरणपछि बलात्कार गरी हत्या गर्छ। हो, हत्या गरिसके पछाडि सम्पूर्ण प्रमाण नष्ट गर्नका लागि त्यसै वृद्धले कमलाको शवलाई एकदमै ठुलो घना जङ्गलमा जो कोही नपुग्ने ठाउँमा लगेर एउटा खाल्टामा लगेर हाल्छ दर्शकवृन्द। र शवलाई छोप्नको लागि कोलाको दाम्साहरू काटेर वरिपरिबाट ढुङ्गा मुढा भेला गरेर त्यस शवलाई ढाकछोप गर्छ। र दर्शकवृन्द, अहिले हामीसँग करुणा पढ्ने स्कुलको प्रिन्सिपल अभिभावक, स्कुलको अभिभावक हुनुहुन्छ। यो विषयमा उहाँसँग केही अपडेटहरू हामी लिनेछौँ अबको क्रममा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
घटनास्थलमा पुगेर तपाईँहरूलाई रिपोर्टिङ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी चाहिँ लेटाङको 8 नम्बर जातेको सिरानमा आइसकेको छौँ र यहाँ चाहिँ एकजना 12 वर्षको बच्चालाई, बालिकालाई चाहिँ अपहरणपछि बलात्कार गरेर हत्या गरिएको छ र यही विषयमा हामी उहाँको अभिभावक, उहाँको स्कुलको शिक्षक सरसँग कुराकानी गर्न गइरहेको छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर सर, यो घटनाको विषयमा सरस्वती के भएको थियो त्यो भनिदिनुहोस् न।
यहाँ के भयो भने अस्तिको दिनको घटना हो।
हजुर
नानी चाहिँ विद्यालय समयमै 10 बजे आइपुगिसकेको थियो। आएर पठन पाठन गरेर हाजिर भएपछि हामीले विद्यार्थीहरूलाई नगरपालिकाद्वारा वितरण गरिएको फोलिक एसिड, आइरन चक्की पनि किशोरीहरूलाई खुवाउने क्रममा नानीले पनि खाएकी छन्। उनले आफ्नै दस्तखतले सही गरेर खाएको हामीले रेकर्ड पनि राखेका छौँ। हाजिर पनि भएकी छिन्, छुट्टी हुँदा पनि हाजिरी छ। अनि 4 बजे छुट्टी भइसकेपछि नानी चाहिँ घर राति मात्रै, मैले त 11 बजे मात्रै थाहा पाएँ, घर हिँडेकी मान्छे बेलुका मात्रै उनको दिदीले मलाई च्याट गरेर भनिन्, सर नानी हरायो, खोजी गरिदिनु न, स्कुलमा छ कि कताबाट स्कुलबाट हिँडेको अरे, घर आइपुगिन, सारातिर खोजी गर्दाखेरि पनि भेटिएको छैन, बुवाहरू झर्नु भएको छ तल जाँते बजारतिर खोज्दै खोज्दै भेटिएको छैन भन्ने कुराहरू आएपछि मैले पनि सारा खोजी गर्न लगाएँ। विद्यालयमा गएर हाजिरी खाता हेर्न लगाएँ, त्यो फोलिक एसिड खुवाएको फारममा पनि हेर्न लगाएँ, नानी छ। बेलुका साँझसम्म बसेको कुराहरू पनि यहाँ थाहा भयो। यो फलैचामा, यही फलैचामा एकछिन बसी छन्, साथीहरू पर्खेकी होलान् ठुला नानीहरू, ऊ एक्लै रहेछ। बिहान आउँदाखेरि चाहिँ माथिको एकजना यहाँ जनप्रतिनिधि हुनुहुन्छ,
सर, जस्तै नै घटनास्थल चाहिँ कहाँनिर हो? घटना जहाँ
घटनास्थल यहीँ नजिकै भन्ने सुनेको छु। यहाँ मासतिर टर्निङ छ, पहिलो टर्निङ।
हजुरहरू त्यो घटनास्थलमा पुग्नु भयो कि भएन?
म चाहिँ पुग्न भ्याएको छैन, म अहिले आउँदैछु होइन, अरू साथीहरू चाहिँ पुग्नु भएको छ।
जस्तै त्यहाँनिर घटनास्थलमा चाहिँ
त्यो ठाउँमा चाहिँ हाम्रा विद्यार्थीहरू हिजो हामी परिचालन गरेका थियौँ।
हजुर
खोजी क्रममा प्रहरीसहित हाम्रा हिजो हामीले विद्यालय नै 5 सम्मदेखि माथिका विद्यार्थीहरूलाई परिचालन गरेर 6-7वटा समूह बनाएर हामीले सारा यो खानतलासी गरेका थियौँ। तर त्यो विद्यार्थीलाई बलात्कार गरेको ठाउँ नजिकै सम्म पनि पुगेका हुन्, तर ढुङ्गाले छोपेको हुनाले बाहिर माथिबाट देखिने अवस्था भएन, छोपिएको थियो, छोपेको रहेछ।
सबलाई ढुङ्गाले छोपिएको थियो सर?
त्यो ढुङ्गा पनि टाढाबाट ल्याएर छोपेको अवस्थामा रहेछ, त्यही नजिकको वरिपरिको ढुङ्गा चाहिँ उकाएको देखिएको छैन अरे।
हजुर हजुर हजुर,
र अपराधीहरू चाहिँ एक्लो नभएर 3-4 जना होलान् भन्ने शङ्का पनि गरेका छ होइन। मूल चाहिँ यही घरको मालिक घरधनी यादव गिरी भन्ने भर्खरै उसको 1 महिना जस्तो हुँदैछ होला, श्रीमती बितेको 1 महिना पनि लगभग भएको छैन होला।
यो घरको हो। जस्तै घटना घटाउने उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ लगभग 55-60 को हुनुपर्छ,
भनेपछि त वृद्ध।
वृद्ध नै हो। श्रीमती अहिले भर्खर बितेर विदुर हो।
हजुर हजुर, पक्कै पनि दर्शक यो घटनाले हामी पनि एकदम स्तब्ध छौँ र घटनास्थलमा चाहिँ सब कुन अवस्थामा थियो सर, त्यो थोरै बताइदिनुहोस् न।
मैले सुनेअनुसार चाहिँ शव चाहिँ नग्न अवस्थामा घाँटी सेरेको, ढुङ्गाले थिचेर एकदम चेप्ट्याएको अवस्था थियो अरे, घाँटी छिनाएको थियो, अलिकति केही काटेको चोटहरू छ अरे भन्ने सुनेको छु होइन।
हजुर हजुर, घाँटी काटिएको अवस्थामा थियो। हजुर हजुर हजुर
मैले त लासको हेरेको छुइनँ।
हजुर,
अनि त्यसपछि त्यो ठाउँमा त्यही अपराधीले नै पुर्याएको कुरा पनि आयो, जसले अपराध गर्यो।
हजुर हजुर।
अनि उसले चाहिँ अलिक परतिर चाहिँ लुगाहरू जलाएको रहेछ, नानीको वस्त्रहरू पोसाकहरू।
नानीको लुगाहरू पनि जलाइएको थियो।
त्यसमा चाहिँ त्यो जलाएको ठाउँमा पनि उसैले लग्यो अरे, मेरो श्रीमतीको कपडाहरू मैले जलाएको भन्यो अरे भन्न चाहिँ।
हजुर
भन्दाखेरि भरे त्यो ठाउँमा चाहिँ त्यो नानीको यो हाम्रो स्कुलको बेल्ट हुन्छ, त्यो लोगो भएको त्यो मेटलको धातुको त्यो लोगो भएको भाग चाहिँ त्यहीँ भेटियो, स्कुलको नामसहितको लोगो। त्यसले गर्दाखेरि त्यो नानीकै हो, उसैले जलाएको भन्ने प्रमाण पनि एउटा छ। अनि दोस्रो कुरो उसैले त्यो ठाउँमा लैजानुको अर्थ उसलाई त्यो ठाउँ थाहा पनि रहेछ, उसले आफैले यो घटना घटाएको भन्ने प्रश्न छ।
हजुर
फेरि ऊ मान्छे एकदम अत्यधिक मदिरा सेवन गर्ने, अलिक मानसिक अवस्था पनि ठिक नभएको अवस्थामा हामी प्रायः देख्छौँ गाउँघरमा, जतिखेरै मदिरा सेवन गरेको अवस्था मात्रै पाइन्छ।
हजुर
त्यस्ता अपराधीको घर चाहिँ युवाहरूले मिलेर बनाउन पनि लागिरहेका छन् जनसहयोग उठाएर।
हजुर हजुर
अब त्यो पनि पहिला त बजारमा बस्थ्यो, अलिक डर हुँदैन थियो। अब यस्तो एक क्लासमा एकान्त ठाउँमा यस्ता अपराधीहरूलाई घर बनाइदिनु त यो त सिंह पाले जस्तो भयो।
हजुर। पक्कै पनि सर, यो जस्तै यो घटनाहरू घटिरहेछ नेपालमा अहिले, यो बलात्कारको घटना नभएर आफ्नै छोराले आफ्नै आमाहरू मार्ने यो घटनाहरू तपाईँहरूले अनलाइनमा सुनिराख्नु भएको छ है।
हजुर,
जस्तै यस्तो खालको घटना घटाउने मानिसहरूलाई चाहिँ कस्तो खालको कारबाही भएदेखि राम्रो हुन्थ्यो भनेर तपाईँहरूको?
म चाहिँ भन्छु नेपालको कानुन चाहिँ अलिकति फितलो नै लाग्छ, भएका अपराधीहरूलाई पनि लुकाउने गरिएको छ। अब यस्ता बलात्कार घटनाहरू कति हुन्छन्, अनिखेर विशेष गरी नेताहरूलाई पक्रिने, संरक्षण लिने र आफू उम्किने यस्ता किसिमका प्रवृत्तिहरू ज्यादै बढेको छ समाजमा। यसले गर्दाखेरि अपराधीले पूर्ण समय चाहिँ अपराध अर्थात् सजाय पाइरहेको अवस्था पनि भेटिँदैन। यसले गर्दाखेरि न्याय नेपालमा नहुने स्थिति, हामीलाई न्यायप्रति विश्वास नजागेको अवस्थाले पनि यहाँ विद्यार्थीहरू अहिले आन्दोलित छन्। हामीलाई चाहिँ अपराधी ल्याउनै पर्छ, उसलाई चाहिँ सकेसम्म कडाभन्दा कडा कारबाही हुनुपर्छ, फाँसीकै सजाय हुनुपर्छ भन्छन्। तर नेपालमा फाँसीको सजाय हुने त अवस्था छैन। तर म के भन्छु भने यस्तालाई चाहिँ फेरि यस्तो कारबाही होस्, आगामी अरू मानिसहरूले चाहिँ त्यस्तो किसिमको बलात्कार घटनाहरू गर्न नसकोस्, डरले थरथर काम हुनु, त्यस्तो कडाभन्दा कडा सजाय दिनुपर्छ। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु। र यो एउटा 11 वर्षको अबोध बालिका, जसलाई चाहिँ यौन के हो भन्ने पनि राम्रो ज्ञान नभएको त्यस्ती बालिका विद्यालयमा अध्ययन गर्न, एउटा शिक्षा आर्जन गर्न आएकी बालिकाको सुरक्षा हुँदैन भने यो राज्यले पनि अलिकति सोच्नु पर्ने। मैले यही विद्यालयमा प्रभाव हुँदै शेरधन राई मुख्यमन्त्री हुँदा यो जाँते खानेपानीको भवन उद्घाटन गर्न आउनुभएको थियो, खानेपानी ट्याङ्की उद्घाटन गर्न। त्यो बेला मैले विद्यालय तर्फबाट एउटा योजना माग प्रस्ताव गरेको थिएँ। हाम्रो विद्यालयमा 2.5-3 घन्टादेखि भिरपाखाका विद्यार्थीहरू अध्ययन गर्न आउँछन्, यत्रो दूरीबाट आउनुपर्छ, आउँदा 3 घन्टा, जाँदा 3 घन्टा, 6 घन्टा उनीहरूको पढ्ने समय लस भइरहेको छ। यहाँ एउटा छात्रावास चाहियो र एउटा बसको व्यवस्था पनि गर्नु पर्यो ती टाढाका विद्यार्थीहरूलाई आउन जानका लागि। फेरि बाटो सुरक्षित छैन, जङ्गलको बाटो हिँड्नुपर्छ, त्यसैले पनि यहाँ त अति आवश्यक छ भनेर मैले बारम्बार भन्दै आएको छु। मैले योजना पेस गरेको छु, अहिले पनि प्रदेशको कार्यालयमा होला यो, उहाँ स्वयं मुख्यमन्त्रीलाई मैले यो योजना पेस गरेको थिएँ।
हजुर सर, हजुर।
आज त्यो यस्ता विकासका कामहरूमा विद्यालयलाई हेर्नुपर्ने ठाउँमा, यता विद्यालय यस्तो दुर्गम ठाउँमा चाहिँ एउटा बसको व्यवस्था गर्नुपर्ने ठाउँमा राज्यले हेरिरहेको छैन। यस्ता भ्यू टावरहरू बनाएर के गर्ने, सेल्फी खिचेर यही परको रुखहरू देखिने हो, डाँडो देखिने हो। यो त हामी अलिकति अग्लो डाँडोमा गएर पनि देख्न सक्छौँ, देखिरहेको छौँ भने लगानी सही ठाउँमा गर्नुपर्ने हो, शिक्षामा जोड दिनुपर्ने हो, स्वास्थ्यमा जोड दिनुपर्ने हो। स्थानीय तहका म जनप्रतिनिधिलाई पनि त्यो भन्छु, कमसेकम अलिकति बौद्धिक वर्गलाई राखेर चाहिँ योजनाहरू बाँडफाँड गरियोस्, जथाभावी उनीहरूको मन खुसी जेमा पायो त्यहीमा चाहिँ लगानी गर्ने पनि यो राम्रो परिपाटी चाहिँ होइन भन्ने मलाई लाग्छ।
जस्तै सर, यो घटनालाई चाहिँ यहाँको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब जनप्रतिनिधिहरूलाई पनि दुःख त लाग्नु स्वाभाविक हो, किनभने उहाँहरू पनि यस विद्यालयसँग सरोकार त राख्नुहुन्छ, किनभने हाम्रो विद्यालय पनि उहाँहरूकै मातहतमै हो, वडाकै मातहतमा छ, नगरकै मातहतमा छ। उहाँहरूले नि हेर्ने हो शिक्षा क्षेत्रलाई पनि, र उहाँहरूले अलिकति गम्भीर रूपमा चाहिँ विद्यालयका समस्याहरू चाहिँ गहन तरिकाले छलफल गरेर के के योजनाहरू हामीले पार्दा तपाईँहरूलाई हुन्छ भन्ने कुरो चाहिँ गर्नुपर्ने। उहाँहरू आफ्नो मनखुसीले 2-3 लाख छुट्याउनुहुन्छ, त्यसले केही पनि हुँदैन। फर्निचरहरू मर्मत गर्दै सकिन्छ भने हामीले अरू के योजना बनाउन सक्छौँ र? त्यस्तो अवस्था छ। शिक्षालाई छुट्याउनु पर्ने कुल 10% बजेट पनि आउँदैन। उहाँहरूले यस्तै काममा निर्माण कार्यहरूमा लगाएर चाहिँ बजेटहरू सकिरहेको अवस्था छ। विद्यालयलाई हेरिनु पर्नु म चाहिँ त्यो जोड दिन्छु। कमसेकम बालबालिकाहरूले चाहिँ निर्भय तरिकाले, निडर तरिकाले विद्यालयमा गएर चाहिँ अध्ययन गर्ने वातावरण पाउन्।
हाम्रो जुन घटना घट्ने हाम्रो के अरे बहिनीको नाम चाहिँ के थियो सर?
करुणा राई, कक्षा 6 मा अध्ययन गर्ने,
सर नाम लेख्नुभयो?
अजय राईको छोरी।
पक्कै पनि हामी भिडियोको अन्तिममा छौँ।
हजुर,
अन्तिममा धेरैजनाले तपाईँहरूलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यस्ता घटनाहरू नदोहोरिन म के भन्छु भने सर्वप्रथम त यो ठाउँमा अझै पनि मदिरा सेवन गर्नेहरू मानिसहरू धेरै छन्। यो बजार क्षेत्रलाई मदिरा सेवन रहित क्षेत्र बनाउनुपर्छ। जनप्रतिनिधिहरू लागेर हामीले यस्ता व्यक्तिहरूलाई दुरुत्साहित गर्नुपर्छ। यस्ता अपराधलाई घटाउनका लागि हामीले सुरक्षाको जिम्मेवारी लिने सुरक्षाकर्मीहरू पनि हुन्छ, उहाँहरूले पनि समय समयमा यस्ता अपराधीहरू समाजमा छन्, होहल्ला गर्ने, जाँड रक्सी खाने, उनीहरूलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ सजाय दिलाउनु पर्यो। र विद्यालय आसपासका क्षेत्रहरूमा मदिरा सेवन लगायतका यस्ता सुर्तीजन्य पदार्थहरू, लागु औषधहरू को प्रयोग भइरहेको छ, त्यस्तो पाइएको छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नका लागि चाहिँ कानुनले निरुत्साहित गर्नु पर्यो भन्ने म भन्न चाहन्छु। साथै सुरक्षाका लागि विद्यार्थीहरूलाई चाहिँ यातायातको सुविधा हुने गरी विद्यालय बसको व्यवस्था गरियोस्, टाढाका विद्यार्थीहरू समूहमा हिँड्न सकुन् भन्ने एउटा त्यो विद्यालयको तर्फबाट। र अर्को विद्यालयमा चाहिँ छात्रावासको मैले ज्वलन्त समस्या देखेको छु। छात्रावासको व्यवस्था स्थानीय निकायहरूले गरिदियोस् र टाढाका विद्यार्थीहरू यहीँ बसेर पढ्न पाए भने उनीहरूलाई यो कमसेकम ज्यानको अलिक जोखिम पनि हुँदैन थियो। कडाभन्दा कडा सजाय मिलोस्, उम्किन नपाओस् र परिवारलाई क्षतिपूर्ति राज्यले दिनुपर्छ, स्थानीय निकायले र वडाले कसले हुन्छ उहाँहरूका घर परिवारका नानीहरूलाई चाहिँ उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने उहाँहरूले चाहिँ वातावरण मिलाइदिनुहोस् र अपराधीले सजाय भएको हामीले प्रत्यक्ष देख्न पाऊँ भन्ने एउटा म व्यक्तिगत तर्फबाट पनि राख्न चाहन्छु, संस्थागत तर्फबाट।
हस्,
र हस्, धन्यवाद।
पक्कै पनि हजुरले आफ्नो समय दिनुभयो, कुराकानी राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। यहाँहरूले पनि मलाई दुई चार शब्द बोलेर विद्यालयको नानीको अवस्थाको बारेमा र यो घटनाको प्रकृतिको बारेमा केही बोल्नलाई अनुरोध गर्नुभएकोमा मैले मेरा दुई चार शब्द राख्न पाएँ। यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।